Welcome to our YouTube channel. हाम्रो युट्युब च्यानल पाइएसएस नेपालमा तपाईहरुलाई स्वागत गर्दछौँ है। अब धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो 12 क्लासको अर्ग्यानिक केमिस्ट्री चाहिँ एकदमै धेरै गाह्रो लाग्ने गर्दछ। त्यही भएर अर्ग्यानिक सम्बन्धी केही सामान्य हल्का ट्रिक्सहरू, हल्का टिप्स, हल्का हिन्ट्सहरू मैले तिमीहरूलाई लिएर आएको छु है। आशा छ तिमीहरूले बुझ्नेछौ भन्ने। सुरु गरौँ आजको क्लास। अब हामी अर्ग्यानिक केमिस्ट्रीको है क्लास टुवेल्भमा हाम्रो एनइबीमा हैन, हाम्रो अर्ग्यानिक केमिस्ट्री हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अलिक धेरै नै गाह्रो लाग्ने गर्छ, ठिक छ। अब यो जुन अर्ग्यानिक केमिस्ट्री छ यसमा कन्भर्जनहरू बढी आइरहेको हुन्छ एक्जाम्समा है। र तिमीहरूले सबभन्दा पहिला के गर्नुपर्छ भने जुन क्लास 11 को जुन नोमेनक्लेचर छ, फङ्सनल ग्रुपहरू, त्यसको बारेमा राम्रोसँग बुझ्नुपर्छ है। पछि म नोमेनक्लेचर कसरी गर्ने भन्ने भिडियो पनि म तिमीहरूलाई बनाएर अपलोड गर्छु। अब आज मैले अलिकति केही ट्रिक्सहरू मैले यहाँ गर्दैछु। अर्ग्यानिक केमिस्ट्रीमा ग्रुप्सहरू छ, विभिन्न धेरै ग्रुप्सहरू छ हैन, कन्भर्जनहरू इक्जाम्समा सोधिरहेको हुन्छ। त्यसै कारणले तिमीहरू त्यो कन्भर्जनहरूको लागि तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला तिमीहरूलाई मैले सिम्पल ट्रिक्स के दिन्छु भने जुन तरिकाले च्याप्टर्सहरू छ नि है, जस्तै 11 क्लासमा सबभन्दा पहिला अल्केन छ, अनि त्यसपछि के छ त अल्किन छ, अनि त्यसपछि के छ त अल्काइन छ है, त्यसपछि के छ त अल्काइन छ हैन। यो 11 क्लासमा छ। अनि 12 क्लासमा गएर के छ त बेन्जिन पछिको च्याप्टरहरू हामीले हेर्ने हो भने हेलो अल्केन छ है, हेलो अल्केन पछि के छ अल्कोहल छ हैन, अल्कोहल एन्ड फिनोल छ, अल्कोहल एन्ड फिनोल भन्ने यसरी सँगै दिइरहेको छ। अनि त्यसपछि के छ अल्डिहाइड एन्ड किटोन छ हैन, अल्डिहाइड अनि एन्ड किटोन भनेर सँगै दिइरहेको छ है। त्यसपछि के दिएको छ अर्को कार्बोक्सिलिक एसिड दिएको छ हैन। यसरी हाम्रो च्याप्टर्सहरू छ कि भने हाम्रो कन्भर्जन पनि यही च्याप्टर्स अनुसार हामीलाई के हुन्छ, it will be easy हुन्छ कि। अल्केनबाट हामी अल्केनमा जान सक्छौँ, के अरे अल्केनबाट अल्किनमा, अल्किनबाट अल्काइनमा, हेलो अल्केनबाट हामी अल्कोहल सजिलै बनाउन सकिन्छ, अल्कोहलबाट अल्डिहाइडमा जाने हैन त, अल्डिहाइडबाट हामी केमा जाने कार्बोक्सिलिकमा जाने भनेर यो एउटा सिम्पल ट्रिक्स हो है। जस्तो फर इक्जाम्पलको लागि हेरौँ त हामीसँग हेलो अल्केन छ, मानौँ RCH2Cl छ, यो हेलो अल्केन भयो है। अब म हेलो अल्केनबाट केमा जाँदैछु अल्कोहलमा जाँदैछु, अल्कोहलमा जाँदैछु। अल्कोहलमा मैले जाँदाखेरि के हुनु पर्यो त अल्कोहल भनेको त OH फङ्सन ग्रुप हुनुपर्छ। अल्कोहल भन्ने बित्तिकै हाम्रो के हुनुपर्छ OH फङ्सन ग्रुप हुनुपर्छ। भने यो Cl हामीलाई चाहिएन हैन, यो Cl हामीलाई चाहिएन, यहाँ OH आउनु पर्यो। OH आइसकेपछि त हाम्रो अल्कोहल बन्यो नि त हैन। भने सिम्पल तिमीले यसलाई के गर्यौ त KOH सँग मैले रियाक्सन गराएँ, एक्वस KOH सँग हो। अब यहाँ K plus Cl minus, KCl यहाँबाट बाहिर निस्क्यो, OH गरेर जोडिन्छ RCH2OH। ल हेरौँ त विद्यार्थी भाइ बहिनी कति सजिलो हाम्रो के भन्यो त अल्कोहल बन्न सफल भयो हो। अनि जहिले पनि तिमीलाई प्रोडक्टमा यदि अल्कोहल चाहिरहेको छ भने, अल्कोहल सोधिरहेको छ हो, योबाट त्यो बना भनेर त भन्छ हामीलाई, एबाट बीमा जाऊ त भन्छ। यदि त्यो बी भन्ने चिज हाम्रो अल्कोहल हो भने पहिला हामीले हेलो अल्केन बनाउनुपर्छ भन्ने दिमागमा राख्नु पर्यो। कसरी हेलो अल्केन बनाउने त पहिला है हो भने हेलो अल्केन बनाएपछि त यसरी हामी सजिलो अल्कोहल बनाउन सक्ने रहेछौँ। यदि मानौँ हाम्रो बी भन्ने जुन हाम्रो सोधेको प्रोडक्ट छ, यदि मानौँ त्यो अल्डिहाइड रहेछ भने पहिला हेलो अल्केन बनाउनु पर्यो, हेलो अल्केनबाट अल्कोहल सजिलो जान सकिन्छ र त्यसपछि हामी के बनाउने त अल्डिहाइड बनाउनु पर्यो। अल्डिहाइड भनेको हाम्रो के हो त विद्यार्थी भाइ बहिनी, हामीलाई थाहा छ फङ्सन ग्रुप COH, यो फङ्सन ग्रुप भएको चिजलाई हामी के भन्छौँ अल्डिहाइड। अब हेरौँ त केही गरेर हामीले यो जुन छ यो फङ्सन ग्रुप जुन छ यहाँ OH फङ्सन ग्रुप छ, OH फङ्सन ग्रुपसँग जुन जोडेको कार्बन हुन्छ यो कार्बन हामी जुन के भन्छौँ अल्फा कार्बन भन्छौँ। OH फङ्सन ग्रुपसँग जोडेको कार्बन के हो अल्फा कार्बन हो, र अल्फा कार्बनसँग भएको हाइड्रोजन के हो त अल्फा हाइड्रोजन, र अल्फा पछिको यतापट्टिको कार्बन के हुन्छ बिटा हुन्छ। त्यस्तै अल्फा बिटा गामा हुँदै जान्छ हो। विद्यार्थी भाइ बहिनी अल्फा बुझ्नु पर्यो, बिटा बुझ्नु पर्यो, यो फङ्सन ग्रुपसँग जोडेको अल्फा त्यसपछिको बिटा। अब यो अल्फा हाइड्रोजन जुन छ नि, यो अल्फा हाइड्रोजन के गरे यहाँबाट हटेको खण्डमा त हाम्रो यो आर मात्रै ल्याएर मैले यहाँ टपक्क यसरी लेख्न पाएँ भने त अल्डिहाइड बन्यो नि होइन र, बन्यो। यसको लागि त मैले यसलाई हाइड्रोजनलाई हटाउनु पर्यो त, बुझिरहेको छौ नि हो। मैले यसलाई योमा चेन्ज गर्नको लागि केही गर्नु छैन, भारी केही छैन, के हटाउने फोकस गर्ने हो तिमीहरूले है। ए कति ठुलो महाभारत भनेर स्ट्रेस लिएर आउँछौ नि, त्यही स्ट्रेसले बुझ्दैनौ। सिम्पल त छ नि, हेर त ल, फङ्सन ग्रुप COH हो, COH हुनु पर्यो, यसको लागि यो त्यहाँ जानको लागि यो एच हामीलाई चाहिएन हो। तिम्रो घरमा फोहोर सामान लगेर के गर्छ डस्टबिनमा फालिदिन्छौ, कसरी फाल्छौ त कुचोले बढाएर फाल्छौ। त्यस्तै अब यो एचलाई कसरी बढार्ने त, यो एचलाई बढार्ने कुचो चाहियो कि यो एचलाई हामीले यहाँबाट हटाउनु छ भने हाइड्रोजन हटाउनु भनेको, हाइड्रोजन हट्नु भनेको के हो त अक्सिडेसन हो हैन। अगाडिको कन्सेप्ट मैले अक्सिडेसन रिडक्सनको भिडियो पनि बनाएको छु, त्यसमा पनि हेर्न सक्छु। हाइड्रोजन हट्नु भनेको हाम्रो के हो त अक्सिडेसन, सिम्पल हो। भने यो हाइड्रोजनलाई हामीले यहाँबाट रिमुभ गर्नु पर्यो।
अब हाइड्रोजनलाई रिमुभ गर्नको लागि हामीले यहाँ के गर्नु पऱ्यो त? सिम्पल कन्सेप्ट, अक्सिडेसन गर्नु पऱ्यो। हेर त कति सजिलो छ। अक्सिडेसन गर्नको लागि के चाहियो त? अक्सिडाइजिङ एजेन्ट चाहियो, होइन र? खाना पकाउनलाई कुक चाहियो, होइन? फुटबल खेल्नलाई फुटबल खेल्नेलाई के चाहियो? फुटबल प्लेयर चाहियो, होइन? गाना गाउनलाई सिङ्गर चाहियो। त्यस्तै हाइड्रोजनलाई हटाउनलाई के गर्नु पऱ्यो? अक्सिडेसन गर्नु पऱ्यो। त अक्सिडेसन गर्नलाई के चाहियो त? सिम्पल अक्सिडाइजिङ एजेन्ट चाहियो। हामीलाई थाहा छ अक्सिडाइजिङ एजेन्टहरू के के हो? KMnO4H+ हुनसक्छ, त्यस्तै K2Cr2O7H+ हुनसक्छ, होइन र? They are oxidizing agent. यिनीहरूले सजिलै के गर्छ? यहाँबाट हाइड्रोजन हटाइदिन्छ हो। यहाँ यिनीहरूले they provide nascent oxygen. अब यहाँबाट यो दुईवटा हाइड्रोजन र यो अक्सिजन यहाँबाट के भयो त? बाहिर निस्कियो, बच्यो के? RCOH सजिलै आयो अल्डिहाइड, होइन र? गाह्रो त छैन नि त है, हामीले आफूले गाह्रो बनायो कि विद्यार्थी भाइ बहिनी। अब हेरौँ कार्बोक्सिलिकमा जानु पऱ्यो मलाई। अब कार्बोक्सिलिक एसिडको फङ्सनल ग्रुप के हो त? COOH। Functional group थाहा हुनुपर्छ है, नोमेनक्लेचर थाहा हुनुपर्छ। म नोमेनक्लेचरको भिडियो बनाउँछु, त्यसैले च्यानललाई लाइक गर, सब्सक्राइब गर, बेल आइकन थिच, होइन? अपडेट भइरहेको हुन्छ, भिडियो रेगुलर अपडेटेड आइरहेको हुन्छ, तिमीहरूको नोटिफिकेसन आउँछ है। अब हेरौँ त, यो अल्डिहाइड छ, मैले कार्बोक्सिलिक बनाउनु पऱ्यो। अब यसमा र यसमा हेरौँ त हामी कम्पेयर गर्नु के फरक छ? यहाँ पनि आर त चाहियो, RCOH RCOOH, खालि फरक के छ? एउटा अक्सिजनको फरक छ। यसमा भन्दा यसमा एउटा अक्सिजन के छ भाइ? धेरै छ कि, एउटा अक्सिजन धेरै छ। अनि अक्सिजन ल्याएर जोड्नु पऱ्यो है, अक्सिजन ल्याएर के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। अब अक्सिजन जोड्नु भनेको पनि के हो त? अक्सिडेसन त हो नि, सिम्पल कन्सेप्ट होइन? अक्सिजन जोड्नु अथवा हाइड्रोजन हटाउनु अक्सिडेसन हो, होइन र? हाइड्रोजन जोड्नु अथवा अक्सिजन हटाउनु के रिडक्सन हो, हाम्रो अक्सिडेसन रिडक्सन कन्सेप्ट। अब यहाँ मैले अक्सिजन जोड्नु छ, अक्सिजन जोड्नको लागि पनि के चाहियो त? अक्सिडाइजिङ एजेन्ट चाहियो। त यहाँ पनि मैले अक्सिडाइजिङ एजेन्ट युज गरेँ, ल KMnO4H+ use गरेँ हो भने अब यहाँबाट जुन प्रोभाइड भएको नेसेन्ट अक्सिजन छ यो आएर यहाँ जोडिन्छ, then finally will get the carboxylic acid. ल हेरौँ, सिम्पल, कतिवटा ग्रुप कन्भर्जन आइसक्यो। हेलो अल्केनबाट तिमी अब अल्डिहाइड अल्कोहल बनाउन सक्छौ, अल्कोहलबाट अल्डिहाइड बनाउन सक्छौ, अल्डिहाइडबाट कार्बोक्सिलिक बनाउन सक्छौ। अब इक्जाममा के सोधेको छ, केबाट के सोधेको छ ख्याल गर। तिमीलाई अल्डिहाइडसम्म सोधेको छ, अल्डिहाइड बनाउनु छ भने त्यो दिमागमा केही कुरा नराख्ने, हेलो अल्केन। त्यही भएर मैले फाइनली यहाँ के भन्छ थाहा छ, हेलो अल्केन जुन छ, हेलो अल्केन भनेको हाम्रो के हो त? Door of organic products. Organic product बनाउनु एउटा ढोका हो, बुझ्यौ नि? कुनै घरभित्र तिमीलाई छिर्नु छ भने ढोकाबाट गयो भने तिमीलाई स्वागत सत्कार पाउँछौ, झ्यालबाट छिर्यो भने के भन्छ? चोर भन्छ नि, होइन र? तिमी पीडा पनि खान सक्छौ। त्यही भएर जहाँ त्यहीँबाट छिर्यो भने बिग्रिन्छ यहाँ चेन। कहाँबाट छिर्ने? हेलो अल्केनबाट। अब यसको के हो त? यो जुन फिनोल छ, किटोन छ, यहाँ कार्बोक्सिलिकमा बेन्जोइक एसिड छ, सर यतातिर कसरी जाने भनौँला? यसको एरिन फर्म मात्रै हो यो, होइन? यो तिम्रो एलिफेटिक फर्ममा छ, यो चेन फर्ममा के अरे, यो चेन फर्ममा छ, यो रिङ फर्ममा छ, होइन र? यो एरोमेटिक फर्ममा छ। अब हेलो अल्केनको ठाउँमा यहाँ के चाहियो त? हेलो एरिन। के आयो? Halo arene. Halo arene भयो भने तिमी के गर्न सक्छौ? फिनोल बनाउन सक्छौ। यहाँबाट तिमी अनि किटोनतिर जाने, कार्बोक्सिलिकतिर जाने भने यो एरिनतिर गयो हो। एरिनतिरको मैले अर्को एउटा नेक्स्ट भिडियोमा म डिस्कसन गरौँला। अहिले हामी सिम्पल यति बुझाएको कुरा बुझ्नु पऱ्यो विद्यार्थी भाइ बहिनीहरूले कि हेलो अल्केनबाट अल्कोहल, अल्डिहाइड अनि कार्बोक्सिलिक एसिड हामी के गर्न सक्छौँ त? हामीहरू यसरी सजिलै हामीहरू कन्भर्जन गर्न सक्छौँ है त विद्यार्थी भाइ बहिनी। अब यहाँ हेरौँ त, अब यति बुझिसकेपछि यो भयो सामान्य ग्रुप कन्भर्जनको कुराहरू है। यहाँनिर हामीहरूले एकदमै इम्पोर्टेन्ट, एकदमै ख्याल गर्नुपर्ने कुरा के छ त अर्को, कार्बन अप रियाक्सन। कार्बनको सङ्ख्या बढेको छ कि छैन? हो, मानौँ तिमीलाई कुनै एबाट बी बना भनेर भन्यो हो, एबाट के बना भन्यो? बी बना भन्यो। तर एमा दुईटा कार्बन छ, बीमा तिनवटा कार्बन छ है, अथवा एमा दुईटा कार्बन छ, बीमा चारवटा कार्बन छ भने यस्तो रियाक्सन हामी के भन्छौँ? Carbon up reaction. कार्बनको सङ्ख्या के भयो एमा? बढ्यो। कार्बनको सङ्ख्या के भयो? बढ्यो। भने अब यो कार्बन अप गर्ने तरिकाहरू के के छ त? कसरी कसरी हामी कार्बन अप गर्न सक्छौँ त? कार्बन अप गर्ने तरिका भनेको एउटा हो, तिमीले साइनाइड बनाएर तिमीलाई दिएको कम्पाउन्डलाई साइनाइडमा चेन्ज गरेर तिमी कार्बन अप गर्न सक्छौ। अर्को हो तिमीहरूको एकदमै थाहा भइरहेको कुरा, वुर्ट्ज रियाक्सन। वुर्ट्ज रियाक्सनबाट कार्बन अप हुन्छ। ठ्याक्कै 2 को 4, 4 को 8, 3 को 6 कार्बन त्यसरी डबल भएको छ भने वुर्ट्ज रियाक्सनबाट जाने, होइन भने साइनाइडबाट हामी जान सक्छौँ है। जस्तो इक्जाम्पल हेरौँ त, तिमीहरूलाई मैले देखाउँदैछु। CH3 CH2 Cl है, यसको नाम के हुन्छ? क्लोरोइथेन, ठिक छ, क्लोरिन क्लोरोइथेन। अब यहाँ कतिवटा कार्बन छ? दुईटा। फेरि भन्ला सर तिनवटा कार्बन छ भन्ला, यो क्लोरिनको सी हो फेरि है, दुईवटा कार्बन छ। अब मानौँ कार्बन अप गर्नु पऱ्यो भने मैले यसलाई के गर्न सक्छु, साइनाइडसँग रियाक्सन गराएँ हो। फर इक्जाम्पल मैले यसलाई केसिएनसँग रियाक्सन गराएँ, के हुन्छ, के प्लस सिएल माइनस गयो, सिएन आएर जोडिन्छ यहाँ, CH3 CH2, यहाँ के आयो, सिएन हो, साइनाइड हो। अब यो साइनाइड जुन छ नि, यो साइनाइड भनेको के हो त, यो कार्बन र नाइट्रोजन बिचको ट्रिपल बोन्ड यसरी फर्मेसनमा आउँछ है। अब यहाँनिर यदि यो केसिएन नभएर एजिसिएन भयो भने फेरि एन गएर अगाडि जोडिन्छ। Cyanide is an ambident nucleophile है। एम्बिडेन्ट भनेको which can attack from both sides, जताबाट पनि अट्याक गर्न सक्छ, कार्बनबाट पनि अट्याक गर्न सक्छ, नाइट्रोजनबाट पनि अट्याक गर्न सक्छ, त्यसलाई भन्छ हामी ambident nucleophile. Cyanide ambident nucleophile हो। यहाँ सिल्भर हुने बित्तिकै यो एन गएर जोडिन्छ, आइसोसाइनाइडमा जान्छ है। के छ, अल्काली मेटल छ, सी गएर जोड्यो, सी र एनको बिचमा ट्रिपल बोन्ड छ हो। अब हेरौँ त, यहाँ दुईवटा कार्बन थियो, यहाँ कतिवटा कार्बन आइसक्यो हामीसँग, तिनवटा कार्बन आइसक्यो है। अब हेरौँ त, यसलाई हामीले के गर्यौँ त, ल एकछिनको रिडक्सन गऱ्यौँ, यसलाई हामी रिडक्सन गऱ्यौँ। ल मैले रिड्युसिङ एजेन्ट राखेँ LiAlH4, यो रिड्युसिङ एजेन्ट जसले रिडक्सन गर्न हेल्प गर्छ है। यसले नेसेन्ट हाइड्रोजन प्रोभाइड गर्छ। अब नेसेन्ट हाइड्रोजन गएर जोडिन्छ अथवा कुनै पनि चिज रियाक्सन हुँदाखेरि जोड्नु पऱ्यो भने कहाँ गएर जोड्ने त भन्दा जहाँ अनस्याचुरेटेड हुन्छ त्यहाँ लगेर जोड्ने। अनस्याचुरेटेड भनेको यसरी डबल र ट्रिपल बोन्ड भएकोलाई भनिन्छ है। अब यहाँ हेरौँ, यो जुन नेसेन्ट हाइड्रोजन आइरहेको छ यो यहाँ गएर जोडिन्छ। त्यो जोडिँदाखेरि हेरौँ त विद्यार्थी भाइ बहिनी, CH3 CH2 C अनि यता के छ, एन छ हो। अब अनस्याचुरेटेडमा कुनै चिज जोडेपछि स्याचुरेटेड हुनु पऱ्यो, सिङ्गल बोन्ड बन्यो। अब हेरौँ त, नाइट्रोजनको भ्यालेन्सी त कति हो, 3 हो, यहाँ एउटा मात्रै बोन्ड पुरा भएको छ, त्यसैले योसँग दुईवटा हाइड्रोजन आयो, दुईवटा हाइड्रोजन यो आएर जोडियो। कार्बनको भ्यालेन्सी 4 हो, यहाँ दुईवटा बोन्ड त बनिसकेको छ, त्यसैले 4 पुरा गर्नलाई दुईवटा हाइड्रोजन अरू आयो। भने यो दुईवटा हाइड्रोजन र यो दुईवटा हाइड्रोजन, यो चारवटा हाइड्रोजन कहाँबाट आयो त, यो रिड्युसिङ एजेन्टले प्रोभाइड गर्यो। अब हेरौँ CH3 CH2 CH2 NH2, अर्थात् तिनवटा छ, तिनवटा कार्बन भएपछि प्रोप सिङ्गल बोन्ड एन हुन्छ, NH2 भनेको अमाइन। हाम्रो के भन्यो, प्रोपानामाइन भन्यो। रियाक्टेन्टमा दुईवटा कार्बन छ, प्रोडक्टमा हाम्रो कतिवटा आयो, तिनवटा आयो है। अब ठ्याक्कै दुईको 4 गर्नु पर्यो, CH3 CH2 Cl छ हो, यसको ठ्याक्कै दुईको चार गर्नु पर्यो भने हामीले के गर्नुपर्छ, वुड्स रियाक्सन गर्नुपर्छ। वुड्स रियाक्सन भनेको के हो त, सोडियम मेटल र ड्राई इथरको प्रेजेन्समा हामीले हिट गर्नुपर्छ हो। यो रियाक्सन हामी वुड्स रियाक्सन भन्छौँ। यो रियाक्सनमा के भइदिन्छ विद्यार्थी भाइ बहिनी, यो जुन तिम्रो हेलो अल्केन छ CH3 CH2 Cl, ठ्याक्कै यसलाई के गर, बिचमा सोडियम, यो ठ्याक्कै दुईवटा 2 मोल्सले रियाक्सन गर्छ सोडियमसँग, सम्झ Cl CH2 CH3 हुन्छ। अनि यहाँ कतिवटा छ, Cl छ, माइनसमा त Cl हो, त दुईवटा Cl को लागि दुईवटा सोडियम चाहियो, दुईवटा Cl minus दुईवटा Na plus, यहाँबाट बाहिर गयो, CH3 CH2 CH2 CH3 combine हुन्छ एक आपसमा। अनि हेरौँ CH3 CH2 CH2 CH3। रियाक्टेन्टमा कतिवटा थियो, कार्बन दुईवटा, प्रोडक्टमा कतिवटा कार्बन आयो, चारवटा। अनि यस्तोलाई हामी भन्छौँ कार्बन अप रियाक्सन। तिम्रो कहिले पनि रियाक्टेन्टबाट प्रोडक्ट इक्जाममा सोध्यो कन्भर्जन, योबाट त्यो बनाऊ, हेर लेख हो, कार्बन ठ्याक्कै 2बाट 3 भएको छ, 3बाट 4 भएको छ त साइनाइड कन्सेप्टबाट जाऊ, 2बाट 4, 4बाट 8 भएको छ, 3बाट 6 भएको छ भने कुन कन्सेप्टबाट जाऊ त, तिमी यसरी वुड्स रियाक्सनको कन्सेप्टबाट जाऊ, ठिक छ।